Hello and good morning everyone, सबैजनालाई स्वागत छ फेरि पनि नयाँ दिन नयाँ भ्लगमा है त। लभली भएर आजको दिन सुरुवात भइसक्यो बिहानको न्यानो घामले गरेर है। सो यस आज चाहिँ हामी बवालसँगले टाटी बुनिरहेछौँ है। यसको नाम चाहिँ टाटी, बाँसको टक्क काटेर लभली पारेर बनाएको, यसको नाम चाहिँ टाटी हो है। यस्तो दामी बनाएको। यो चाहिँ खास कुखुराकोहरू, टक्क कुखुरालाई प्याक हानिदिनलाई राति सुत्ने बेला। अनि यहाँ बिचमा एउटा फ्रेम राख्ने, अनि ठुलो कुखुरा उता, सानो कुखुरा यता, त्यसरी है। ठिक छ होइन? ठिक छ? कुखुरालाई भात दिएको हो। सो आज चाहिँ हामी अस्तिको जस्तो पक्का पन्तरा बोकेर हामी चाहिँ आज चाहिँ नयाँ पाहुना थपेका छन् हाम्रो निशान्त भाइ है। लभली पारेर हाम्रो उयो भाइ, हाम्रो रूपेश भाइ चाहिँ लुगा सुगा धुन बाँकी रहेछ, स्कुल ड्रेस, त्यही भएर आउँछ एकछिनमा। अनि हाम्रो साथीहरू टक्क हामी चारजना योपालि चाहिँ मासु सासु लिएर गएर टक्क खाना है। त्यही हो, हामी जाने ठाउँ भन्ने अड्डा भने त्यो अस्तिकै ठाउँ हो। योपालि दाउरा चाहिँ लगेनौँ, किनभने दाउरा वरपर त बाँस सास झाँक्रा झिक्लीले मजाले बलिहाल्छ है। यही हो हाम्रो चाहिँ अड्डा अस्ति नैको पनि, आज पनि भाइहरूसँग हामी आइसकेका छौँ।
यही हो अड्डा।
ऊ पानी चाहिँ तल हो है।
गाइस, हामी चाहिँ माथि जाँदै गर्छौँ। यही हो हाम्रो दाइ।
ल, हाम्रो यो अस्तिको चुलो पनि भत्काएर हिँड्छ। ल ल, लाठी पनि रहेछ त भाइ यार।
ल।
लाठी अस्ति टुक्री पारेर हेर न ल। यही हो हाम्रो। ल, सबै सामानहरू राखौँ, त्यसपछि अब दाउरा साउरा खोज्नु सबैजना बाटो लाग्दैौँ है।
ए, यहीँनिर रहेछ।
हाम्रो चाहिँ यहाँ रोजन भाइले चाहिँ पानी भर्दैछ होइन।
प्याजहरू खै त? प्याज मसलाहरू यहाँ छ है। एउटा भाइले फेरि मुला हालिदिएछ फेरि यहाँ। मुला हालेर बाजो भाइले पार्ने भयो त टुइँ टुइँ गरेर। लभली पारेर हामीले टक्क सामान कटिङ कुटिङको चाहिँ पारिसक्यौँ रेडी है। अब आगो जोर्ने काम टक्कसँगले। आज चाहिँ धेरै टाइम लागेन, आज चाहिँ नयाँ लाइटर ल्याएको थियौँ, त्यही भएर धेरै टाइम लागेन। टाकन टुकुन पारेर हामीले चाहिँ लगभग अब यतिमा चाहिँ अब चाहिँ बल्छ है। हामी चारजनालाई यत्रो धेर मासु पनि 1 किलो टक्क 1 किलै ल्याइदिएको क्या हामीले टक्कसँगले है। खोर्सानी पनि दामी पारेर हाल्ने, त्यति साह्रो पिरो पनि होइन, नर्मल पारेर फाट्ट पारेर हाल्ने। तेल थोरै हाल्ने, अलिक थोरै लोभ गर्ने, because तेल धेरै हाल्यो भने कोलेस्ट्रोल हुन्छ अरे, that's why है। भनेको थियो होइन, त्यो बाले बोलाएर क्या, बाले बोलाएर।
हाम्रो चाहिँ प्रशान्त दाइले मासु धुलिरहनु भएको छ होइन।
त्यो कराई मात्र देखाउ न, तल नदेखाउ न। तपाईँलाई रिस उठ्छ होला है। ए, गम्बो मुखा चाख न। कस्तो? होइन, म नुन सुन बनायो क्या, मिठो छ मिठो त।
नुन सबै पुग्यो।
त्यो पनि खाऊ न, उ त्यो त्यसलाई देऊ त,
यो हो काम
उ त्यसलाई देऊ त,
होइन
ए लु देऊ देऊ लैजा।
ला ए
चक्कु सुक्दै हालिदेऊ न।
चटपनी
यम युजी मग। भात पनि पाकिसक्यो हाम्रो गाई चाहिँ लभली पारेर।
अब अबली पब्ली
अब एकटा भात खानलाई यहाँ खेता खेता आउनु ल।
यार हाम्रो ठुलो मम्मी यदि कुन चाहिँ स्कुल लभली पब्लिक स्कुल academy.
ल Lovely public रे।
लभली पब्लिक scholarship academy ए स्कलरसिप
अहिले हामी गुगलमा सर्च ल। हामीले ड्यु पनि ल्यायौँ, ड्यु चाहिँ यसले किनेको, मासु हामी तिनजनाले टक्कसँगले। भाइको त्यहाँ हेर त उयो लगाइहालेछ नि लु।
ला अघि नै झरेको
ला
घर धुइहाल्नु
ल I think पाक्यो ल हेर्नु ल सबै पार पाक्यो। अब यो धनियाँ लास्टबाट टक्क माथि माथिबाट सर्लक्क पारेर हाल्ने।
वापस
धनियाँ चाहिँ अगाडि नै अलिअलि भुटिसकेको थियो, त्यही भएर अलिक थोरै छ है। एउटाको थाल चाहिँ यो त्यो हाम्रो रोजन भाइको थाल सानो। हेर्नु तपाईँहरूको र हाम्रो सबैजनाको एकदम नजिकको साथी रातो मासु पख्न एकछिन फेरि एकताल भुट्छु ल। दामी भात,
आज ड्युसँग मासु हान्यो
मासु भात हो, मासु भात।
मासु मासु।
लगभग अब यो पनि पाक्यो होइन भर्खरै।
दाइ दाइ उयो म यो धेरै खान्न कि म हाल्नु दाइ यो
ल आमा फ्लिप त दामी हान्नु त नि। ओ my God, ल है
मासु बाबा
मासु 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 होइन दामी ल।
ए
भर्खरै थप्नेहरूलाई पनि थप्ने छैन, एकैचोटि माग्ने। ओहो भात भयो।
थप्ने पो खराब। हाम्रो एकजना चाहिँ छुट्टी खै
त्यो हाम्रो रुपेश भाइले चाहिँ अलिक थोरै मासु राखिदिनु भयो। अरू त
यस्तो गर्ने क्या
हाम्रो भाइ यस्तो हुनुपर्छ काम गर्ने। फाटा फालिदिइहाल बास, यति भयो त नि। ल थापिहालौँ त 10 केटा थाल। बाफ्रे मैले त प्राउन साउन पनि बनाउने भनेको थिएँ, बट ओइ मा कसम लभली भयो त यार है।
भएन गाइज। दाइ मलाई त्यो मासु मासु मात्रै हाल्नु हड्डी कस्तो भयो।
मासु मासु भयो तिमीले। ओइ ल मासु त हाम फाल्छ त यार। ल तिमी
फाल्नु त
म यसको प्लेटमा जाँदिनँ,
हान्दै गर ल, तिमी खुट्टा खान्न नि
उता घन्टामा खाँदिनँ।
फाल्दैन
मलाई यस्तो नै के दाइ हो यस्तो हाल्नु न।
होइन? यस्तो यस्तो रातो रातो नखाएको जति उता हालिदेऊ न। सुकै ल। This is अमिलो, अमिलो चाहिँ हामी लास्टमा खान्छौँ है, दाम पारेर।
मलाई चाहिँ अहिले हालिदिनु न मासु, म धेरै खान्छु, भातमा मिठो लाग्छ।
अमिलो अमिलो
हाम्रो रस निस्केन भने यो बोकेर खानु।
ऊ त्यो सानो भाँडो हो
तिमी अलि खाऊ ल, अलि टोप झापै पारेर त
हेर्न नत्र अस्तिको जस्तै हुन्छ।
हो, सुर सुक्यो भने त
ए आउनु है मासु भात पाएको खाना आउनु।
पिरो पिरो ठिक्क रहेछ है।
अस्तिभन्दा पिरो भएन। छैन
खानु डिउ डिम त पास हान्नु त डिउ गिलास ल्यायो भने चाहिँ के थाहा रहेन।
ए सँगै खाइदिने बाल छ नि त।
भले एमयुजीमा हालिदिनु खाइदिने हो।
हाल्नु दाइ
एमयुजीमा
अघि गाडी गर्ने
भाइ त अनि बरु भाइलाई उयो ल्याइदिनु पर्ने त खड्कुलो हाम्रो घरमा त्यो बिहेमा पाएको है। त्यो डिउ हाल्यो भाइ त फेरि।
गिलास अरू गिलास छैन। ए दाइ ए दाइ
ओइ ओइ के भयो त?
के भयो
ए दाइ कति मिठो रहेछ भाइ।
ल मजा खानु त आज यार।
खोइ खाने बेला त्यस्तो मजाक नगर नि।
यार फेरि अड्क्यो भाइको, फेरि भने आन्टीले त भोलि बिहानै हाम्रो त अलि साँझै बन्चर ल्याएर आउँथ्यो त। रस हालिएन नि ठिक छ नि।
बोक्रा खानु बोक्रा खाने।
आम्मा भाइ त बोक्रै शुद्ध देखाउँदैन नि, लभली भएर है बवाल हुन्छ नि। तिम्रो पनि बोक्रा डोका न यो। सिक्क सिक्क गरे हो त्यो यार। आज नि घिउ चुहाइदिनु है क्या अस्तिको जस्तो।
अझै तपाईँले निकाले होइन अहिले दाइ।
मासु चाहिँ कस्तो थियो भन्छ नडाँटी। भिलेज कुकिङ हेर्नु भएको भने त्यहाँबाट कालेले भन्छ एल्ला रे सट्टपटकट कालो गौ के अरे त्यो के। ए हामीले त उयो हालेनौँ त नि।
के हो?
मरिच।
ला।
दिन नै बिर्सिन्छ।
केही छैन भाइले गोजेर त्यो घर गएर अब त्यो भोलि हाल्नु र अब अर्को भिडियोमा त्यो कालेले भने जस्तै एल्ला रे कालो मरिच हालेर कट्ट परकट सट्ट पटकट कसरी भन्छ अरे?
हेर्नु न कसैको माछा टत्तारो मरिसँग अम्मा।
मरिसँग आम्मा अरे क्या।
आफ्नै करेस बारीको के अरे धान बिहेर खै के के गरेर यी।
के खोइ के खोइ गर्नु?
अब काटिदिनु त बाल। आया।
भुँडी सुन्यो कि क्या? कहाँ होइन?
ओ यो दाइलाई हान्नुपर्छ है, यो दाइलाई हान्नुपर्छ मेरो चप्पल फ्याँकेर।
उल्लो भाइ त अहिले ढ्याक्क राखेको।
नहाँसुनाउनु।
लभली एकदम पिरपिर खालको आज नि दामी खालको बनायो है। आजको दिन त दोस्रो दोस्रो अरे बिहान भोकै थियो क्या, अहिले समय 1 बजिसक्यो। अनि बवाल क्या अमिलो समिलो बवाल हालेर होइन।
दाइले माछा दुईटा चारवटा।
माछा
मासु नपुगेर माछा ल्याइदिए।
मासु ल्याइदियो।
मासु नपुगेर माछा ल्याइदिए।
खै
एउटा झिँगे एउटा गैरी।
ओइ झिँगे माछा नि रहेछ त है। ओइ बवाल रहेछ त यार। उति राखिदिएको ल। यिनीहरूलाई अहिले अब ठुलो भइसक्यो हामी। उयो न उहीँ राख न।
फेरि अर्को
यसले खाइदिनु लगाएर रहेछ नि यसले। अँ तिमीले सक्थ्यौ लु। अँ ल सक्दैनौ तिमीले ल। छोड छोड ल राख्थ्यो जहाँ थियो त्यहीँ त्यसलाई। त्यसको आमाले फेरि तिमीलाई फेरि भाटा ल्याएर ल। हामीले रुपेश भाइलाई पनि मासु राख्दैछौँ। ए यति धेरै राख्दैछौँ होइन। अब ऊ पनि आउनु त खोजेको थियो बट अलिकति अनफर्चुनेटली वाला केस भइहाल्यो है। हड्डी सड्डी चाहिँ यो छ उता लगेर यसो त्यसलाई चाहिँ व्यवस्थापन हानिदिनु पर्ने। कुकुर सुकुरले खान्छ र बेलुका साँझ स्यालहरू आउँछ कि यता स्यालहरूले खान्छ। ल के गर्छ अरे उहिले मार्दैछ त ल भाइ यार। उहिले ढुङ्गा हानी हानी मारेछ त।
ए जिन्दैछ है, जिन्दैछ।
ए भाइले त लछार पछार पारेर त बिचरा माछाको त डिउ यत्रो धेरै बच्यो। अब हामी घर लान्छौँ अनि खान्छौँ। ल राम्रो केटाहरू ओए ओए ओए
ए त्यो रुपेश आउँछ कि आउँदैन?
ओए यसले ओए यिनीहरूले त नि बाफ्रे यिनीहरू त सकास हान्दो रहेछ नि त नि। यो केटाहरूले त्यो नखाउने यार, त्यो केटाहरू तेरि यार। अर्कालाई राखिदिएको तिमीहरूले त्यो खाएर भयो।
फेरि खाएर त यति धेरै होला जस्तो छ।
ल guys, thank you so much for watching till the end है।
फेरि अर्को भ्यू अब अर्को
अब हामी अब नयाँ भिडियो हामी बिस्तारै ल्याउँछौँ है। अब आजको लागि चाहिँ जस्ट यति नै। भाइले चाहिँ हाम्रो एन्डिङ गर्यो है।
हाम्रो भिडियोमा लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला।
तिमी त के हो त्यो त नि सिकाएको जस्तो भयो त नि। ल गाइज, ल thank you so much for watching till the end। सबैजनालाई भिडियो चाहिँ मन पराइदिनु होला। हामी आउनेछौँ फेरि पनि नयाँ दिन।
अनि कथाको अन्तमा।
कुकुर गार्न त गदन के बार्न त गदा बिचान त बरम प्याक सिधु होई पार्क सिस्टम मिलाएको रे याद सरकार सिराको होला भात टचन नदे केटाहरू डेल्छ।